अनि भट्टी जाउँ भन्दाखेरि धेरै साथीहरू जोडिनुहुन्छ, तर एउटा असहाय गरिब निमुखा बिरामीलाई चाहिँ केही सहयोग गरौँ, केही आफूले चाहिँ एक छाक तपाईँको खाजा जोगाएर भए पनि सहयोग गरौँ भन्दाखेरि धेरै साथीहरू चाहिँ विस्थापित हुन्छन्। यो चाहिँ मैले यो अभियानमा चाहिँ मैले अनुभव बटुलेको कुरा हो र तपाईँहरू माझमा विशेष गरी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले लगभग 400 जना जति साथीहरूलाई मैले कनेक्सन गरेँ। कनेक्सन गर्दै गर्दाखेरि लगभग 15-20 जना साथीहरू चाहिँ सहयोग गर्नुभयो, अरू सबै साथीहरूले एकदमै कुरा मात्र गर्नुभयो। र आज त्यही सहयोग लिएर आज म अनिल स्याङ्तानको मुटु रोगी अनिल स्याङ्तानको रुममा पुग्दैछु र सहयोग चाहिँ प्रदान गर्दैछु र पारदर्शी तरिकाले तपाईँहरू माझमा कसले कति कति सहयोग गर्नुभयो त्यो पारदर्शी तरिकामा तपाईँहरू माझमा भिडियो ल्याएको छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। हेलो हाई, म भिम राई। तपाईँहरू माझमा अहिले चाहिँ म किर्तिपुरमा छु है। किर्तिपुरदेखि म अब तपाईँहरू माझमा चाहिँ गत हप्ता मैले अपलोड गरेको भिडियो अनिल स्याङ्तान बचाउ अभियानको लागि चाहिँ विशेष अपिल गरेको थिएँ र उहाँको रुमतिर जाँदैछु। र विशेष गरी हाम्रो समाजमा होइन भरे राति या भोलि पर्सि निकोर्सी चाहिँ तपाईँहरू जस्तै आउनुहोस् है, ग्यादरिङ गरौँ है, सेकुवा मासु चिउरा चाहिँ खाएर रक्सी खाएर चाहिँ ग्यादरिङ गरौँ भन्दाखेरि चाहिँ धेरै साथीहरू जोडिनुहुन्छ। हेर्नुहोस् होइन, दोहोरी जाउँ, डिस्को जाउँ, रेस्टुरेन्ट जाउँ अनि भट्टी जाउँ भन्दाखेरि धेरै साथीहरू जोडिनुहुन्छ, तर एउटा असहाय गरिब निमुखा बिरामीलाई चाहिँ केही सहयोग गरौँ, केही आफूले चाहिँ एक छाक तपाईँको खाजा जोगाएर भए पनि सहयोग गरौँ भन्दाखेरि धेरै साथीहरू चाहिँ विस्थापित हुन्छन्। यो चाहिँ मैले यो अभियानमा चाहिँ मैले अनुभव बटुलेको कुरा हो र तपाईँहरू माझमा विशेष गरी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले लगभग 400 जना जति साथीहरूलाई मैले कनेक्सन गरेँ। कनेक्सन गर्दै गर्दाखेरि लगभग 15-20 जना साथीहरू चाहिँ सहयोग गर्नुभयो, अरू सबै साथीहरूले एकदमै कुरा मात्र गर्नुभयो। र आज त्यही सहयोग लिएर आज म अनिल स्याङ्तानको मुटु रोगी अनिल स्याङ्तानको रुममा पुग्दैछु र सहयोग चाहिँ प्रदान गर्दैछु र पारदर्शी तरिकाले तपाईँहरू माझमा कसले कति कति सहयोग गर्नुभयो त्यो पारदर्शी तरिकामा तपाईँहरू माझमा भिडियो ल्याएको छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला, कमेन्टहरू गरिदिनु होला र अरू साथीहरू फेरि पनि सहयोग गर्न चाहनुहुन्छ, मन छ भनेदेखि तपाईँहरूले हाम्रो अनिल स्याङ्तान हाम्रो स्वयं बिरामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ र सबैजना स्किप नगरी सबै भिडियो। हेलो हाई दर्शक नमस्ते, म भिम राई। तपाईँहरू माझमा स्पेसल्ली welcome back भन्न चाहन्छु। Bhim Rai production YouTube channel, Bhim Rai production TikTok आइडीमा यहाँहरूलाई विशेष स्वागत गर्न चाहन्छु। यो एकदमै साँघुरिराखेको सहरमा, यो एकदमै साँघुरिराखेको यो संसारमा, ताकि एकदमै स्वार्थी बनिरहेको हाम्रो समाज, स्वार्थी बनिराखेको यो हाम्रो चाहिँ संसारभित्र चाहिँ एकदमै यो अस्ति मात्र मैले गत हप्ता मैले हाम्रो अनिल स्याङ्तान बचाउ अभियानको विशेष गरी एउटा सानो भिडियो क्लिप लिएर आएको थिएँ र उहाँको आज चाहिँ सहयोग मैले यो साँघुरिराखेको यो स्वार्थी संसारमा चाहिँ त्यहाँभित्र पनि एउटा छानेर चाहिँ एउटा यस्तो सहयोगी मनहरूले सहयोग गर्नुभएको कुरालाई मैले आज लिएर यो ठाउँसम्म आइपुगेको छु। विशेष गरी हाम्रो अनिल स्याङ्तान मुटु रोगी, अस्ति मैले भर्खरै भिडियो अपलोड गरेको जुन अनिल स्याङ्तान मेरो प्रिय साथी, एकदमै 6-7 वर्षदेखि हाम्रो चिनजान र सँगै 2 वर्ष अगाडि चाहिँ हामी सँगै काम गरेको मेरो प्यारो साथी, प्रिय साथी अनिल स्याङ्तानको रुममा चाहिँ म पुगेको छु र विस्तृत रूपले उहाँको बारेमा, विशेष गरी उहाँको रुमभित्र उहाँको पारिवारिक माहौल, उहाँको रोग सम्बन्धीको कुरा मात्र नभएर तपाईँहरू माझमा आज मैले भनिसकेँ, यो संसार एकदमै स्वार्थी छ। यो संसार स्वार्थी संसारभित्र चाहिँ मैले चाहिँ छानेर सहयोगी मनहरूले जे जति सहयोग दिनुभएको छ त्यो पारदर्शी तरिकाले आज तपाईँहरूलाई देखाउनको लागि म यहाँ आइपुगेको छु। विशेष गरी अब उहाँको रुमतिर म प्रवेश गर्दैछु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले एकचोटि यो अन्तिमसम्म चाहिँ भिडियो हेरेर लाइक कमेन्टहरू गरिदिनु होला भन्दै अहिलेको लागि हामी जाँदैछौँ उहाँलाई भेट्नको लागि। विशेष गरी हाम्रो कति माथिल्लो फर्स्ट फ्लोरमा रहेछ उहाँको होइन रुम चाहिँ। हेलो नमस्ते, नमस्कार, नमस्ते, नमस्कार। हाम्रो अनिल को के पो पर्नु? अनिलको मिसेस हो, अनिल स्याङ्तानको मिसेस यता हुनुहुन्छ।
हजुर हजुर।
यता हाम्रो को पर्नुभयो?
अनिलको बहिनी।
बहिनी, अनिल स्याङ्तान सरको बहिनी पर्नुभयो। यता हाम्रो अनिल सर, हेलो नमस्ते।
हजुर।
हाम्रो नमस्कार।
हजुर, नमस्ते।
हाम्रो विशेष गरी अनिल स्याङ्तानकै बचाउ अभियानकै लागि हामीले चाहिँ विशेष गरी अस्ति गत हप्ता भिडियो बनाएका थियौँ र आज तपाईँहरू माझमा स्पेसली उहाँलाई भेटिसकेको छ र विशेष गरी विस्तृत रूपले उहाँको रुम पनि यहाँ हो र भोलि मात्र 3 गते चाहिँ अपरेसनको लागि पैसा बुझाएर चाहिँ शहीद गङ्गालाल हस्पिटलमा पैसा बुझाएर चाहिँ उहाँको अपरेसन पर्ने होइन, दुईवटा मुटुको भल्भ
हजुर हजुर, मुटुको भल्भ दुइटा फेर्नुपर्ने प्लस मुटु प्वाल परेको।
फेर्नुपर्ने, प्वाल परेको टाल्नुपर्ने कुराहरूमा विशेष गरी
अपरेसन तिरेर।
तपाईँ माझमा चाहिँ उहाँको सहयोगको लागि म आइपुगेको छु। मूर्तिमा तपाईँहरूले कुनै पैसा चढाउनु भन्दा पनि बरु असहाय गरिबदेखि लिएर यस्ता हाम्रो विभिन्न बिरामी परेर उहाँहरूको आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई बरु तपाईँले एक दुई पैसा दिनुभयो भनेदेखि त्यो चाहिँ बरु धर्म होला जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? र आज म यो ठाउँसम्म पुगेको छु र विस्तृत रूपले म तपाईँहरू माझमा यो विशेष गरी वाचन गरेर भन्दैछु। सबैजनाले अन्तिमसम्म हेरेर कमेन्टहरू गरिदिनु होला र फेरि पनि सहयोगी मनहरू जुट्नुहुन्छ भनेदेखि है welcome छ तपाईँहरूलाई। मेरो कन्ट्याक्ट नम्बर कल गर्न सक्नुहुन्छ, अनिल स्याङ्तानलाई आफैले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू माझमा यो एउटा जति उठेको रकम म भन्दैछु है। ओके ल, दया राई अमेरिका, मेरो प्यारी दिदी, मलाई धेरै माया गर्ने, सपोर्ट गर्ने, ताकि म मार्फत चाहिँ उहाँले अनिल स्याङ्तानलाई रकम हस्तान्तरण गर्नुभएको छ, रकम दिनुभएको छ, सहयोग दिनुभएको छ। दया राई अहिले चाहिँ हाल चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले रु 20,000 रुपियाँ चाहिँ विशेष गरी उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो गङ्गा राई, ल समाजसेवी, राजनीतिक क्षेत्रमा पनि त्यत्तिकै सक्रिय व्यक्ति हाम्रो गङ्गा राई, विशेष गरी उहाँको घर चाहिँ सुन्दर हरैचा गाउँपालिका वडा नम्बर 6 मोरङदेखि चाहिँ उहाँ पनि हाम्रो टिकटकदेखि नै चिनजान भएको थियो। तर उहाँ एकदमै सफा मनले उहाँ मार्फत जम्मा 25,000 आएको छ र उहाँ मार्फत 25,000 कसरी आयो भनेदेखि उहाँको बहिनी, आफ्नै प्यारी बहिनी पुष्प कला राई युकेदेखि हुनुहुन्छ, उहाँदेखि 5,000, मिना राई कुवेतदेखि रु 5,000, सन्जु राई थापा युकेदेखि रु 5,000 र उहाँ मार्फत 10,000 गर्दाखेरि जम्मा 25,000 रुपियाँ रकम चाहिँ विशेष गरी उहाँ मार्फत चाहिँ यहाँसम्म सहयोगको लागि मैले लिएर आएको छु। त्यसै गरी हाम्रो सुमधुर स्वरका धनी गायक तथा सङ्गीतकार मेरो प्यारो भाइ अहिले चाहिँ कोरियामा हुनुहुन्छ र उहाँको घर चाहिँ मेरै ठाउँमा हो, मेरै भोजपुरमा हो, रामबाबु राई। रामबाबु राईले पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। रामबाबु राईदेखि रु 5,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी हाम्रो मिना लुङ्गेली मगर, सुमधुर आवाजका धनी गायिका मिना लुङ्गेली मगर, उहाँले विभिन्न पूर्वेली पश्चिमेली गीत निकालेर आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको साङ्गीतिक क्षेत्रमा मिना लुङ्गेली मगर मार्फत रु 3,000 रुपियाँ। त्यसै गरी हाम्रो निर्माया तामाङ, भोजपुर घर, हाल चाहिँ भक्तपुरमा, निर्माया तामाङ दिदीले विशेष गरी हाम्रो रु 1001 रुपियाँ गर्नुभएको छ सहयोग। त्यसै गरी हाम्रो दिपेश राई धरानदेखि हाल चाहिँ काठमाडौँ कालीमाटीमा बस्नुहुन्छ। विशेष गरी हाम्रो यो होटल सम्बन्धीको किचन सम्बन्धी एकदमै पर्फेक्ट मान्छे, एकदमै हातमा सिप भएको व्यक्ति हाम्रो दिपेश राई धरानको अहिले कालीमाटीदेखि अहिले उहाँले चाहिँ रु 1000 रुपियाँ गर्नुभएको छ। रेशमा चामलिङ राई धरानदेखि हुनुहुन्छ, उहाँले रु 505 रुपियाँ गर्नुभएको छ। त्यसै गरी हाम्रो बुद्ध तामाङ दाई काठमाडौँदेखि रु 500 रुपियाँ गर्नुभएको छ। सबिन लामा थिङ हेटौडादेखि रु 500 रुपियाँ गर्नुभएको छ। र त्यसै गरी अन्य साथीहरूदेखि 150 गर्दाखेरि लगभग लगभग हाम्रो 556 रुपियाँ जम्मा भएको छ। त्यसै गरी सबै टोटली गर्दाखेरि 59,056 रुपियाँ जम्मा पैसा हाम्रो भेला भएको छ। यो पैसा म उहाँलाई हस्तान्तरण गर्दैछु है त। ल अनिल सर अलिकति बिस्तारै उठ्नुहोस् है, यो पैसा विशेष गरी तपाईँलाई म हस्तान्तरण गर्दैछु। ल टोटली यहाँ पैसा 59,000, यो लिनु 1 रुपियाँ पहिला दिउँ अब होइन। ल यो चाहिँ गनेर लिउँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 पछि गएर तपाईँको 50, 55, त्यसपछि हाम्रो तपाईँकोसँग 56, 59,000 अनि तपाईँको 56 रुपियाँ। विशेष गरी हाम्रो अनिल स्याङ्तान र मुटु रोगी हाम्रो सबैजना साथीहरूलाई, विशेष गरी सहयोगी मनहरूलाई धन्यवाद दिदै उहाँलाई म विशेष हस्तान्तरण गर्दैछु। हस् त है, धन्यवाद छ। फेरि पनि तपाईँहरू सम्पूर्णमा सहयोगी मनहरूमा तपाईँहरू साथीहरू जोडिनुहुन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, त्यसै गरी हाम्रो अनिल स्याङ्तानले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू कोही हुनुहुन्छ भनेदेखि फेरि पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब अपरेसन पछिको प्रक्रिया के हुन्छ, त्यसपछि उहाँलाई फेरि पनि अब अपुग नै छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो बिरामी
सहयोगी